ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमन र हार्दिक स्वागत छ। म आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर यहाँहरूको माझमा उपस्थित भएको छु, कालसर्प योगको बारेमा। कालसर्प योग कतिको भ्रम हो र कालसर्प योग के हो र गणितीय विषयमा कालसर्पको के कस्तो व्याख्या गरिएको छ, कालसर्प योगले कुन कुन पाठहरूमा कुन कुन समयमा असर गर्ने गर्दछ र कालसर्प योगको गणितीय पक्षलाई हेर्दाखेरि के कस्तो हो यसका बारेमा र कालसर्प योगको सम्पूर्ण जानकारीहरू, कति प्रकारका कालसर्प योग हुने गर्छन्, कुन कुन कालसर्प योगले कस्तो प्रभाव हाम्रो जीवनमा पार्ने गर्दछ, म यो सम्पूर्ण जानकारीहरू आज यहाँहरूका माझमा लिएर उपस्थित भएको छु। कालसर्प योग 12 प्रकारका हुने गर्दछन् र कुन कुन कालसर्प योगले कस्तो प्रभाव पार्छ यो अत्यन्तै हामी बुझ्नै पर्ने महत्त्वपूर्ण विषयहरू रहेको छ। सम्पूर्ण पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागुलले सदा सबैको रक्षा र कल्याण गरून्। र आउनुहोस्, आज हामीले यो कालसर्प योगको भ्रम, असत्य, सत्य, यसले के कस्तो प्रभाव पार्छ, एक त कालसर्प योगको बारेमा पहिला बुझौँ, त्यसपछि अनेक प्रकारका हामी विषयका बारेमा चर्चा गर्नेछौँ। पछिल्लो समयमा कालसर्प योगको खुबै चर्चा गरेको पाइन्छ बजारहरूमा, ज्योतिषीय शास्त्रहरूमा, धेरै ठाउँमा कालसर्प योग भन्ने बित्तिकै कतिलाई डर, त्रास र मानसिक तनाव पनि हुने गर्दछ र यो खुब राम्रोसित भएको अत्यन्तै बजारमा एउटा व्यवसायका रूपमा लिएको पनि पाइन्छ। कति व्यक्तित्वहरूलाई यो कालसर्प योगको भ्रम पारेर पैसा लिने कार्यहरू पनि गरिन्छ। सत्यमा कालसर्प योग छ छैन त्यसको पूर्ण रूपमा राम्रोसँग विचार गर्नुपर्ने हुन्छ। कालसर्प योग भङ्ग पनि हुन्छ र कालसर्प लागू छ छैन कुण्डलीमा त्यो पनि बुझ्नुपर्ने हुन्छ। र यसै गरी यो योगले हाम्रो जीवनचर्यामा केही कुराहरूमा, व्यापारमा, बिजनेसमा, परिवारमा, धनमा के कस्तो प्रभाव पार्छ विशेषता प्राप्त भएको देखिन्छ, जसका कारणले आम मानिसहरूमा अहिले कालसर्प योगको जीवन तनावग्रस्त भएको धेरै नै पाइन्छ। जति जति कलियुग बित्दै गयो त्यति त्यति कालसर्प योगको भ्रमै त धेरै पाइन्छ र यसमा छिट्टै प्रभावित पनि भइहाल्छन् व्यक्तिहरू। कालसर्प योग भएका मानिसहरू, जातकहरू देखिने साझा विशेषताहरू निम्न अनुसार छन् र उनीहरूमाथि परेको प्रभावको छुट्टै असर रहने गर्दछ र ज्योतिष शास्त्रमा हामीले थुप्रै भनेका कुराहरू पनि पाइने गर्दछन्। कालसर्प योग हुने व्यक्तिलाई मानसिक एकदमै चिडचिडापन, सुसाइड गर्न मन लाग्ने, नराम्रो चिजहरू खान मन लाग्ने अनि घरमा असन्तुष्टिको वातावरण सिर्जना हुने, कलह झगडा वातावरणको सिर्जना हुने, जसलाई देख्यो त्योसँग रिस उठ्ने र अनेक प्रकारका बाधाहरू त्यसमा आउँछन्। स्वास्थ्यमा निकै नराम्रो प्रभाव पर्छ। धन आगमनमा, दैनिक सञ्चालनमा व्यक्तिलाई आफ्नो दैनिक दिनचर्या धान्न पनि निकै गाह्रो हुन्छ र एकदमै कष्टकर हुन्छ र जीवन चर्या आफ्नो चलाउन धेरै गाह्रो हुने गर्दछ। कडा मेहनत र सङ्घर्ष गर्दा पनि व्यक्तिले धन आर्जन गर्न सक्दैन र कमाएको धन, बचाएको धन, भएको पैसा त्यो पनि लस हुँदै जान्छ, जसका कारणले जीवन धान्न धेरै गाह्रो हुन्छ। र जुन व्यक्तिका कुण्डलीमा फरक फरक कालसर्पको हुने गर्दछन् त्यसले धन आर्जन गर्नुपर्ने आएको धन, दैनिकता, व्यवहारिक समस्याहरू, व्यापारमा समस्याहरू, यसै गरी व्यापारमा राम्रो नहुनु, तुरुन्तै यदि पैसाहरू व्यापार व्यवसायबाट प्राप्ति गरे पनि तुरुन्तै खर्च भइहाल्ने यी परिस्थितिहरू सिर्जना भइहाल्छन्। पारिवारिक सदस्य बिचमा बढी मनोकामसी हुनु, शौखिन दिनचर्यामा तपाईँको जीवनचर्यामा कायम हुनु, एकै ठाउँमा भेला भएको बेला पनि काल्पनिक एवं असम्भव कुराहरूको तर्क वितर्क गरिरहनु, एकदमै नेगेटिभ पक्षहरू बढी हुने गर्दछन् र यसमा घर परिवारसँग एकदमै लडाइँ झगडा जस्तो मनमुटाव हुन्छ र तर्क वितर्क गरी टाढा टाढा रहनुपर्ने अवस्था एक आपसमा बढ्ने गर्छ। घर परिवारमा बस्न मन नलाग्ने, घरमा बस्यो कि रिस उठ्ने, यी कुराहरू विभिन्न कालसर्प योगले गराउने गर्छ। र यसै गरी तपाईँको लागि परिवारसँग सधैँभरि टाढा टाढा राख्ने काम गर्दछ। एकाअर्काप्रतिको प्रेम भाव प्रदर्शन गर्ने, खोजी नीति गरिरहने, पारिवारिकमा सदस्यको उचित समयमा उचित काम वा उन्नति प्रगति नहुन सक्नु, जस्तै विवाह, व्यावसायिक जीवन वा अन्य पेसा, रोजगारी, पठन पाठन आदिमा योग्यता एवं क्षमता वातावरण हुँदाहुँदै पनि आकस्मिक रूपमा बाधित्य आइलाग्नु, यी विभिन्न कारणहरू यसमा पर्ने गर्दछन्। र सबै व्यवहारहरू ठिकठाक हुँदाहुँदै पनि आकस्मिक चिताएका कुराहरू पुग्दै नपुग्ने अनेक प्रकारका समस्याहरू भोगिरहनु पर्ने, कतिपटक कामहरू 99% काम भएर तपाईँको लागि 1%मा गएर काम रोकिनु र विदेशको कामहरू रोकिनु, प्रेम, विवाह, सन्तान, सन्तान हानिका लागि समस्याहरू उत्पन्न हुनु, यी विभिन्न कारणहरू उत्पन्न हुने गर्छन् र चिताउँदै नचिताएका घटनाहरू, अशुभ घटनाहरू घट्ने गर्छन्। त्यस घटनाको जिम्मेवारी बोध आफूलाई बेहोर्नुपर्ने अवस्था हुन सक्छ। र यसै गरी पेसा, व्यापार, व्यवसाय, नोकरीमा बन्द व्यापारहरूमा अचानक मन्दीहरू आउँदै जानु, व्यापारहरू चलिरहेका व्यापारहरू बन्द हुँदै जानु, पेसाहरू बन्द हुँदै जानु, जागिर छोड्नुपर्ने स्थानहरू स्थान परिवर्तन गर्नुपर्ने, निकै कष्टहरू भोग्नुपर्ने यो कालसर्प योगका कारणले आउने गर्दछ। हुन लागेको काम पनि बन्न नसक्नु, कडा मेहनत र परिश्रमको साथमा काम गर्दा सम्पन्न भए तापनि बिना अवरोध काम हुन नसक्नु, अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हुन सक्ने। त्यस कारणले गर्दा काम सम्पन्न गर्दा यस्ता बाधित अवस्थितहरू आइपर्नु, जुन तपाईँको लागि आफूले आफ्नो भाग्यलाई कोसेर बसिन्छ या काम भएन भनेर अरूलाई दोष लगाइन्छ, यो सबै कालसर्प योगका दोषका कारणले यी विभिन्न कारणहरू हुने गर्छन्। घर परिवारका सदस्य बीचमा एक आपसमा बिना उद्देश्य झगडा मात्र भइरहनु, मनमुटाव भइराख्नु, एकअर्कालाई देखो कि जलन हुनु, कुरा नमिल्नु, वंश वा विशेष गरी छोरा नजन्मनु वा उसको उन्नति प्रगति अनेक प्रकारका बाधाहरू, अवरोधहरू सिर्जना आइराख्नु, यो कालसर्प योगले कुनै व्यक्तिको घरमा वंशवृद्धि पनि रोकिन्छ भन्ने कुराहरू छन्। घरमा सुखको अनुभूति नहुनु, शून्यताको महसुस हुनु, मनमा कहिल्यै शान्ति नहुनु, अनेक प्रकारका तर्क वितर्कहरू, सुसाइडदेखि लिएर एक्लै रुन मन लाग्ने, चिल्लाउन मन लाग्ने, अनेक प्रकारका यो कर्महरू गरिरहने यस्ता व्यक्तिहरूलाई कालसर्प योगले यी विभिन्न कारणहरू असर गर्ने गर्छ, देखाएको देखिन्छ। सदस्य कुनै पनि रोगको प्रकोप रहनु, रोग कहिले शरीरमा ठिक नहुनु, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ रोगहरूले कहीँ न कहीँ पार्टहरूमा तपाईँलाई दुःख दिइरहनु, गाई वस्तु वा पशुपन्छी अचानक मर्नु या घरका कुनै गाई वस्तुहरू मर्नु, रुख बिरुवाहरू अचानक सुक्दै जानु, यो सबै कालसर्प योग। घरमा लगाएका गमलामा बोट बिरुवाहरू, घरका आसपासमा रहेका बोट बिरुवाहरू या पशुपन्छीहरू मर्नु, यो घरमा पालेका जीवजन्तुहरू मर्नु, यो सबै कालसर्प योगका कारणले यस्ता चिजहरू आइपर्न सक्छन्। आफ्नो क्षमता योग्यता बमोजिम काम नपाउनु, आफू योग्यता भएर पनि काम नपाउनु, आफूभन्दा कम योग्यता नजिकै कुनै नातेदार बिना मेहनत र परिश्रम निकै धन आर्जन गर्नु वा उन्नति प्रगति हुनु र आफ्नो नभएको चिन्ताग्रस्त रहनु, आफ्नो हुँदाहुँदै पनि आफ्नो नभएको जस्तो महसुस गर्नु, यी सबै कालसर्प योगका कारणले यी समस्याहरू आउने गर्दछन्। प्रेम प्रसङ्गमा विफल हुनु, वैवाहिक जीवनमा किचलो हुनु, आइरहनु, सन्तान अवश्य तपाईँको लागि सन्तानहरूमा अस्वस्थ रहिरहनु, एकदमै यी समस्याहरू आउने गर्दछन्। यी जुन कुराहरू मैले तपाईँलाई भने, यस्ता कुराहरू कालसर्प योग भए नभए पनि आम जीवनमा यो एउटा जीवन सङ्घर्षको क्रममा हामीले जन्मदेखि मृत्युसम्म भोग्नै पर्ने कुराहरू जो बाह्रिक मानव जीवनमा आउने गर्छन्। तर पितृदोषका कारणले पनि यिनी यिनी लक्ष्यहरू आउने गर्दछन् र यस्ता कालसर्प योगहरू यी विषयवस्तुहरू फलादेशका आधारमा बनाइएर कतिपय ज्योतिष धर्मगुरुहरूलाई कालसर्प योगलाई चाहिँ अलिकति बनाई गरी खाने भाँडो पनि बनाएको देखिन्छ। त्यसमा कालसर्प योग छ छैन, कालसर्प योग हुन्छ कुण्डलीमा। कालसर्प योग हुँदाखेरि धेरै व्यक्तिलाई समस्या पर्छन्। शनि अढाइयाको दशा लाग्दाखेरि राम वनवास, कृष्णले आफ्ना सबै परिवार गुमाउनु परेको, यी विभिन्न कथाहरू छन्। र यसमा कालसर्प योग पनि हुन्छ। कालसर्प योगको जब यसको अन्तर्दशा महादशा चल्छ त्यस बेलामा निकै असहज हुने गर्दछ र यसलाई चाहिँ हामीले राम्रो योग्य गुरुजनहरू ज्योतिषहरूलाई देखाएर यसमा कालसर्प योग छ छैन, कालसर्प योग शान्ति गराउन अति आवश्यकता हुन्छ। यो गर्नुभएको खण्डमा ज्ञान नभएका कुनै गुरुजनहरूलाई देखाएर तपाईँले त्यसमा आफू लुटिनुबाट जोगिनुपर्छ। अर्को कुरामा चाहिँ कालसर्प योग छ छैन भन्ने कुराहरू राम्रोसँग बुझेर ज्योतिषीय पण्डितहरूले कालसर्प योगको प्रसङ्ग वा विषयको कारक योग पनि होइन, बरु कालसर्प योग जातकको केही छुट्टै विशेषता पाउन पनि सकिन्छ। र कालसर्प योग हुने मान्छेलाई साँच्ची नै विभिन्न यी बाधाहरू अवरोधहरू आउँछन्। कालसर्प योग भएका जातक जातिका मानिसहरू आफ्नो उनीहरूको रुचि विशेषता धेरै फरक हुने गर्छ, तर 12वटा कालसर्प योग हुने गर्छन्। त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। यो योग मानिस निरन्तर मेहनत परिश्रम गरेर सामाजिक सर्वस्व, यदि कालसर्प योग फेरि उच्च भएमा त्यो व्यक्ति राजा रङ्कबाट राजा, राजाबाट फेरि भिखारी पनि बन्न सक्छ। र यसै गरी बाल अवस्थामा उच्च प्रतिभा, किशोर अवस्थादेखि नै उनको लगाव अध्ययन मात्र सीमित नभई सामाजिक, रचनात्मक, आकर्षित हुने र अध्ययनको स्तरमा गिरावट आउने। यो योगमा जन्म लिने व्यक्तिहरू उत्ताउलोपन हुँदैन, तर केही आफ्नोपन, भावुकतापन हुन्छ। धन सम्पत्तिको हकमा मध्यम वर्गको र सामाजिक जीवनमा धन सम्पत्तिको योग्यता हासिल गर्दछ र पुत्र पुत्राप्ति, मोह आदि पति पत्नी कालसर्प योग र राहुको अधिकारी रहने गर्दछ र आर्थिक हैसियतमा केही उसलाई सफल बनाउने कार्यहरू यदि यसको स्वस्ति शान्ति गरेमा राम्रो हुन्छ। र यसै गरी यो कालसर्प योग शान्ति नगराएमा अनेक प्रकारका पारिवारिक तनावहरू हुने गर्दछन् र सुख सुविधा जुटाउन विवाह या पति पत्नी निर्धार अनुसार पालन गर्दैन, परिस्थिति, कर्मक्षेत्र, कार्यक्षेत्र परिवर्तन गर्नुपर्ने हुन्छ। प्रेम जीवन निष्ठावान हुन्छन् र केही चोर बुद्धि, चतुराई कमी हुन्छ। सामाजिक स्थान या अन्य उच्च स्थान या अत्यन्त सम्म सफल पनि हुने गर्छन्। कति व्यक्तिहरू कालसर्प योग भएको व्यक्तिहरूकै अत्यन्त राजाको जीवन प्राप्ति गरेको देखिन्छ। अब कालसर्प योग के हो त? कालसर्प योग यसलाई हामी बुझौँ, एकदमै बुझ्नुपर्ने समय हो, किनकि म तपाईँलाई यसको बारेमा जानकारी दिन्छु, किनकि हामीले बुझ्नै पर्ने अवस्था। जसरी कुनै व्यक्तिको आफ्नो र अरूको जस्तै राम्रो हुन्छ भन्ने हुँदैन। जस्तो हाम्रो समुदाय यसै गरी रावण, दुर्योधन, यमराज आदि साथ र समाज, खल चरित्र मानिसका नाम जस्तै नाम भएका मानिसहरू पनि छन्। त्यस्तै कालसर्प योग केवल एउटा योगको नाम मात्र हो। यथार्थ यसमा परिचय, योगलाई परिचय गराउने शब्द हो। राहु ग्रहको यदि हामीले हेर्ने हो भने एउटा सर्प, केतु चाहिँ उसको पुछार र यसमा शब्दमा यमराज काल दुवैको रूप मान्ने गरिन्छ। आकाश भौतिक पिण्ड नभएका यिनीहरूलाई कुनै पनि ग्रहमा यिनीहरूलाई कुनै स्थान नभएको जुन ग्रहसँग बस्छ त्यस्तै फल दिने गर्दछ। छाया जस्ता दबा मात्र हुन्। यस्तो छाया हामीले पृथ्वीबाट देख्न सकिने ठुला ग्रहहरू सूर्य, चन्द्रमा, यसै गरी आदि ग्रहको साथमा उत्पन्न साना साना दुईवटा वृत्तिहरू एकै ठाउँमा खपिँदा या जसरी दुईवटा यी वृत्तिहरू परिधीय रेखाहरू धर्म मिलन हुने दुईवटा भेटिन्छन्, जसरी यी राहु केतु एक थोपा मात्र हो। राहु र केतु नामका बिन्दु आकाशका दुई विपरीत ठाउँमा हुन्छन् र यी दुई ग्रह छाया ग्रह हुन् र छवटा राशिमा फरक फरक तरिकाले 180 डिग्रीको दूरीमा हुन्छ। कालसर्प योगको सिर्जना यिनै राहु र केतुको बिन्दुमा माझमा सूर्य र चन्द्रमा, मङ्गल, बुध अनि बृहस्पति, शुक्र, शनि भएको अवस्थामा कालसर्प योगको निर्माण हुन्छ र कालसर्प योगको केतुको घेरा बाहिर एउटा सम्म ग्रह परेको अवस्था छ भने त्यसलाई आंशिक कालसर्प योग मान्ने चलन छ। तर कालसर्प योग सबैलाई सबै स्थितिमा अशुभ प्रभाव र अनिष्ट फल प्रदान चाहिँ गर्दैन। कतिपय राशि अनुसारको कुन राशिमा बसेको छ, कस्तो उच्च राशि नीच राशि, त्यसमा पनि फरक पर्छ। त्यसैले कालसर्प योगको हचुवाका भरमा कहिल्यै पनि यसलाई चाहिँ कालसर्प योग छ भनेर निकाल्न हुँदैन। असफल, निरसता, अवरोध, बिन्दको कारक कालसर्प योग नै हो भनी ठोकुवा पनि गरी शान्तिपूर्वक सङ्कलन गराउनु राम्रो पनि होइन। अर्को कुरा चाहिँ वास्तवमा कालसर्प योग शास्त्रमा पहिलेदेखि नै चर्चा गरिएको योग होइन भने खास गरी यो रेडियो, टिभी, ज्योतिष चर्चा परिचर्चा कार्यक्रम सञ्चालन हुन थालेपछि यस बारेमा कालसर्प योग पछि आएको कुरा हो र यसले चासो बढेको देखिन्छ, जसका कारणले यो योगको सिर्जना केतु ग्रहको उपस्थित आधारमा हुने गर्दछ र शान्ति प्रतिक्रिया फलादेश राहु केतुलाई नै विशेष महत्त्व दिने गरिन्छ र आलेखमा नजिकै गरेको नागपञ्चमी या कुनै पनि यसको पूजा विधि विधान गर्दाखेरि नागपञ्चमी पारेर गर्दाखेरि सामूहिक व्यक्तिमा रूपमा आयोजना गरिने कालसर्प योग शान्ति कर्मलाई ध्यानमा राखी यो योगको सिद्धान्तिक पक्षलाई आम व्यवहारमा देखिने केही महत्त्वपूर्ण बाटोलाई उजागर गर्ने प्रयास गरिएको देखिन्छ भनेदेखि अब जसरी मन्दिरमा भोग, अस्पतालमा रोगको महत्त्व, यसै गरी ज्योतिषमा योगको महत्त्व, ज्योतिषमा राम्रा नराम्रा गरी लगभग 4035वटा योग छन्। त्यसमध्येमा 63% यो राम्रा योगहरू हुन्छन् भने 37% नराम्रा योग हुन्छन्। तीमध्ये एउटा योगको नाम हो कालसर्प योग। र कालसर्प योग समग्रमा नराम्रो पनि हुँदैन, एकदमै राम्रो पनि हुँदैन र जातकहरू महापुरुषदेखि सर्वसाधारण जीवनयापन गर्ने मनुष्य बन्न वा पुग्न सक्दछन् कालसर्प योग। कालसर्प योगको गणितीय पक्षलाई हामी यसलाई एकदमै राम्रो तरिकाले बुझौँ। कालसर्प योगलाई हामीले आर्थिक सामान्य आर्थिक कालसर्प योगको मृत्यु हो र शास्त्रमा सर्पलाई कालको प्राप्त रूपमा लिएको पाइन्छ। कालसर्प योग स्वयं एउटा उत्पन्न भएको र यसलाई कसैले सृष्टि नगरेको पनि बताइन्छ। यदि मध्य अन्त्य विनाशबाट रहित मानिसलाई काललाई मनुष्य लगायत सम्पूर्ण चराचर प्राणीको मृत्यु कालका अधीनमा छ। काल सधैँ गतिशील रहन्छ र त्यसैले कहिलेकाहीँ कसैको लागि पर्खँदैन र त्यसैले प्रमाणित मृत्युका सम्मुख पुर्याउँछ। सर्पलाई पनि कालकै अङ्ग मानिएको छ। कालसर्प योग सम्बद्ध समयको आन्तरिक गतिसँग जोडिएको यस्तो परिस्थिति हो जसले व्यक्ति र विशेषलाई मानिसहरूसँग केही संवेदनशील बनाउने, जीवनमा कतिपय उहाँ उपहाससँग ऊ गाँसिन पुग्छ। र हामीले व्यवहारमा मान्दै आएका नवग्रहमध्ये आकाशमा हेर्दा निश्चित खगोलीय पिण्ड नभएका दुईवटा जुन ग्रह छन्, जो यिनलाई कुनै पनि राशिमा स्थान छैन। वास्तवमा यो ग्रह नै होइन र ती चन्द्रमा, सूर्य या हामीले परिभ्रमण पथ काटिएका दुईवटा बिन्दु हुन् जसमा चन्द्रमा र सूर्यको परिभ्रमण पथको मिलन बिन्दुमा दुईवटा छायाका धब्बा देखिने यी छायाका एक आपसमा 180 डिग्रीको दूरीमा हुने गर्दछन् र त्यसैले पूर्वीय दर्शन आधारित यो ज्योतिषहरूले राहु र केतुलाई चाहिँ छाया ग्रह मान्ने गरेको पाइन्छ, जबकि अङ्ग्रेजीमा यिनलाई नोड एवं भन्ने गरिन्छ। नक्षत्र विज्ञान अनुसार राहुको नक्षत्र भरणी र केतुको नक्षत्र अलेक्सा मानिँदै आएको छ भने नक्षत्रपतिको गणना गर्दा भरणीको देवता यमराज र कालको अलेक्सा र देवताका सर्प भनिएको छ। त्यसैले नक्षत्रका अधिपतिका नाममा राहुलाई काल र केतुलाई सर्पको रूपमा उल्लेख गरेको पाइन्छ। राहु र केतुको संयुक्तका नामका रूपमा यी दुईलाई काल सर्प योग वा काल सर्प पनि भन्ने गरेको पाइन्छ। वास्तविक कालसर्प योग जति पनि व्यक्तिहरूमा पर्न गएको छ, पूर्व ज्योतिषशास्त्रमा राहु र केतुको प्रभाव जन्मने जातकलाई दुखी, जुन कालसर्प योगमा जन्मन्छ त्यो व्यक्ति दुखी, निर्धन, अत्यन्त असहाय र आश्रित, उनले धेरै कुराहरूको समस्याहरू भोग्नुपर्ने हुन्छ। अश्वनी, आर्द, मघा, सती, मूल, शतभिषा नक्षत्रमा जन्मिएका व्यक्तिको जन्मकालको महादशा केतु र राहु ग्रहको अधीन हुने गर्दछन्। त्यस्तै केन्द्रवती राहु वा केतु अथवा आठौँ घरमा रहेको राहु केतुलाई पनि अनिष्ट नै मान्ने चलन छ। यस सन्दर्भमा एउटा श्लोक उदाहरणीय पनि धेरै छन् र आर्थिक सर्पयोगमा जन्म लिने व्यक्ति कुटिल, क्रूर, निर्धन र दिनदुखी, प्रान्त निर्भव हुने गर्दछ भनेर पनि धेरै कुराहरू यसमा बताइएको छ। र यो योगमा कालसर्प योगको चर्चा ज्योतिषका अधिकार ग्रन्थहरूमा कतै पनि भेटिँदैन। फेरि पनि अहिलेको अवस्थामा धेरै फोको रूप थाप्ने विभिन्न कारणहरू छन्। हाम्रो गाउँघरमा कहिलेका बुढापाकाहरूले ज्योतिषशास्त्रमा यस योगको कुरा निकाल्दै यी पुस्तकहरू, पत्र पत्रिकाहरू प्रकाशन बढी आएको देखिन्छ। रेडियो, टेलिभिजन यी विभिन्न सिर्जना भएपछि राहु केतुका यी विभिन्न चर्चाहरू धेरै भएको देखिन्छ। र त्यसैले कालसर्प योग भन्ने नाम टिकान नगरेर यी बाहिर माहिर प्रासर गर्न राहु आदि केतुले अब हाम्रो जीवनमा अनेक प्रकारका समस्याहरू ल्याउँछ भन्ने कुराहरू छन्। अब यसको स्वस्ति साथै विधि विधानहरू धेरै छन्। मानस गरी यसले भोग भृगु शास्त्र लगायत ज्योतिषीय ग्रन्थमा कालसर्प योगको चर्चा त छैन, तर पनि राहु केतुको विशेषता फलादेशका बारेमा चाहिँ चर्चा गरेको पाइन्छ। र हिजो आज कालसर्प योग फल बताउने क्रममा मुख्यतः राहु ग्रहले पार्ने प्रभाव चर्चा, कालसर्प योग, ज्योतिषीय अधिकारीहरू यी विभिन्न जन्मकुण्डलीमा देखिने गर्छन्। कसैमा आंशिक, कसैमा कालसर्प योग, अनेक प्रकारका यी 12वटा कालसर्प योग मध्येमा अनेक प्रकारका कालसर्प योग, एउटा एउटा कालसर्प योग एउटा व्यक्तिको जीवनमा बनेकै हुन्छ। अब यसमा हामीले वैज्ञानिक विचारको बारेमा चर्चा गर्नेछु। मैले वैज्ञानिक विचारहरूमा कालसर्प योगको बारेमा के भनिएको छ। आकाशमा राहु केतु कुनै पनि भौतिक पिण्ड नभएको कारणले ज्योतिष शास्त्रमा यी दुवै ग्रहलाई छाया ग्रह मात्र मान्ने गरिन्छ। र वैज्ञानिक मतमा कुनै पनि खगोलीय या ज्योतिष शास्त्रमा वृत्तमा कुनै पनि ठाउँमा सूर्य चन्द्रमाको परिभ्रमणको पथमा काल्पनिक रेखामा मिलन हुन्छ र त्यसले गर्दाखेरि यस बिन्दुलाई राहु केतु नाम दिएको हो र यसमा अङ्ग्रेजीमा नोड र यसै गरी यो 180 डिग्रीको दूरीमा रहन्छन् र सूर्य आदि सातवटा ग्रहको भ्रमण पथ र घडीको सुईको विपरीत दिशामा एन्टी क्लकवाइज हुने गर्दछ र यसका कारणले यो सूर्य आदि ग्रहहरू आफ्ना भ्रमण पथमा विभिन्न गतिले भ्रमण गर्ने हुनाले पृथ्वीमा बसेर अवलोकन गर्ने सूर्य लगायत सातवटा ग्रह राहु केतु बाहेकलाई एउटै आकृतिवृत्तमा 180 डिग्री परिस्थिति सिर्जना हुने हुनाले दुर्लभ नै मानिन्छ। छाया ग्रहको रूपमा मानिएका यी दुई राहु केतु जस्ता ग्रह बीचमा उल्लेखित हुँदा ग्रहहरू एकातिर हुँदाखेरि लगभग त्यसको बीचमा राहु काल सर्प योग हुने गर्दछ र तपाईँको चिना या सबै ग्रहहरूलाई जन्म समयमा जन्मस्थान को गोचर या टाइम राखेर हेर्दाखेरि सबै ग्रहहरू एकातिर परेका छन् र अरूबाट एकातिर राहु केतु मात्रै छन् भने त्यस्तो अवस्थामा पूर्ण नराम्रो कालसर्प योग पर्छ। त्यस्तो अवस्थामा धेरै समस्याको सामना गर्नुपर्ने हुन्छ। मानिस निरसता, दुखी, निर्दयी, धन शान्तिहरू मानिसबाट खुसिन पुग्छ, कुनै पनि काम बन्दैन। र यसमा चाहिँ हामीले कालसर्प योगको बारेमा राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले कालसर्प योगले मानिसलाई निराश, कर्मप्रति इमान्दार भई लगनशीलताको काम गर्न तपाईको लागि धेरै अप्ठ्यारा परिस्थितिहरू आउँछन्। कालसर्प आधारभूत पक्षहरू केही रहेका छन्, त्यसको बारेमा पनि म चर्चा गर्नेछु। राहु केतुको बिचमा सबै ग्रहहरू पसेर कालसर्प योगको एकातिर ग्रह भएर कालसर्प योग विशेष गरेर निर्माण हुन्छ। गणित विशेषको लागि भने सांसारिक 12वटा भागका एक भागमा मानिसहरू स्वस्थ कालसर्प योगमा जन्म लिन पुग्दछन्। त्यसैले कुनै वर्षको पात्रोमा अध्ययन गर्नुभयो भने चाल पाउनुहुनेछ। वर्षभरि कुनै न कुनै निश्चित अवधि कालसर्प योगको सिर्जना हुन्छ। र तर त्यहाँ अहिले कर्मकाण्डी ज्योतिषहरूले राहु केतुको घेरामा सूर्य आदि 7वटा ग्रहमध्ये रहेका एउटासम्म ग्रह बाहिर बसेको अवस्थालाई पनि कालसर्प योग भन्ने गरेको देखिन्छ भनेदेखि त्यसको शान्ति गर्नुपर्छ भन्ने कुराहरू हुन्छन्। र अर्को कुरा चाहिँ यदाकदा सुन्न देखेको पनि पाइन्छ, आठौँ भावमा रहेको राहु र केतु कालसर्प योगको प्रभाव वर्णन गरेको पाइन्छ। 43% मानिस कालसर्प योगको चपेटमा परेको देखिन्छ भने यसो कालसर्प योगमा जन्मेका व्यक्तिले जान्नुपर्ने बुझ्नुपर्ने जस्तै 43% तिनको जतिखेर जति जे गति मेरो पनि त्यही गति होला, मैले मात्र किन दुःख पाउने। अन्त वास्तवमा कालसर्प योग ग्रह भ्रमणका क्रममा पनि हुने एउटा गतिपरक योग हो र विशेष गरेर यसलाई चाहिँ अलिकति तपाईँहरूले राम्रो बुझेको जानेको ज्योतिषहरूलाई चाहिँ देखाएर चाहिँ तपाईँ यसबाट विशेष मुक्ति चाहिँ पाउन सक्नुहुन्छ। र म तपाईँलाई अन्य भिडियोमा, यो भिडियो धेरै लामो हुन्छ र म फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। र यी सबै ग्रहहरू या केही ग्रहहरू केतु राहुको साथमा रहेको खण्डमा आंशिक कालसर्प योगको बीचमा या राहुबाट आठौँ शनि परेमा कालसर्प योग फल लागू हुन्छ। चन्द्रमादेखि आठौँ भावमा राहु केतु परेमा पनि त्यस्तै फलको प्राप्ति हुन्छ। कुण्डलीमा राहु बलवान छ, जस्तै लग्नमा सातौँ भावमा आठौँ भावमा अरू कुनै ग्रहसित युति बनाएर बसेको छ भने कालसर्प योग फल लागू हुन्छ। कुण्डलीको कुनै पनि भावमा राहु वा केतु राहु एक्लै उपस्थित छ भने निर्बल बन्न जान्छ र ग्रहसँग युति बनाएर संयुक्त रूपमा बसेको छ भने राहु बलियो हुन पुग्छ, जुनबाट ग्रहबाट टाँसिएको छ त्यसलाई नरसिक अशुभ फल प्रदान गर्ने गर्छ। कालसर्प योगको फलको बारेमा चर्चा गर्दा कुनै एउटा ग्रह राहु केतुको घेरा बाहिर या आंशिक कालसर्प योग प्राप्त गर्ने गर्दछ र यदि त्यस बाहिर परेको ग्रह वक्री अवस्थामा छैन भने लग्नको मालिक मित्र अधिपति या जनाउने छ भने नकारात्मक फल प्राप्त हुँदैन। यी किसिमका योगहरू बाहिर परेका केही कुराहरू पनि हामीले रिसर्च गर्नुपर्छ। राहु केतुको गति सदैव उल्टो हुने गर्दछ। लग्नमा राहु भएको अथवा सातौँ भावमा केतु भएको अवस्थामा अन्य सबै ग्रहहरू 12, 11, 10, 9, 8 घरमा हुने अवस्थितिलाई कालसर्प योग भनिन्छ। राहुको बाटोमा सबै ग्रहहरू रहने हुनाले यसले स्थितिलाई नै सुख भोग या ग्रस्त कालसर्प योग पनि भन्ने गरिन्छ। र माथि बताइएको स्थिति यो ग्रह दशाबाट रहने हुनाले यसलाई चाहिँ उदित गोला आकार कालसर्प योग भन्ने गरिन्छ। धेरै कुराहरू कालसर्प योगमा रहेका छन् र अब मैले चाहिँ तपाईँलाई फेरि अर्को भिडियोमा कालसर्प योगको बारेमा सम्पूर्ण जानकारीहरू बताउनेछु। यहाँहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जय माताजी, जय श्री हनुमान।